पुजाले फुटाइन् रामदाईको टाउको। दर्शकबिनहरू, पुजाले यति धेरै माया गर्थिन् आफ्नो रामदाईलाई, तर उनले टाउको नै फुटाएकी छिन्। उनले टाउको किन फुटाइन् त? दर्शकबिनहरू, पुजाले आफ्नो र आफ्नो श्रीमान बीचको सम्बन्ध नराम्रो छ भन्ने कुरा रामदाईलाई थाहा नहोस्, आफ्नो श्रीमानले लागु औषध अनि गाँजा खान्छन् अनि नराम्रो बानी बेहोरा छ, उनलाई कुट्छन्, नराम्रो उनको सम्बन्ध छ भन्ने कुरा रामदाईलाई थाहा नहोस् भनेर उनले रामदाईको टाउकोमा नै प्रहार गरेकी छिन्। उनले चिरपट दाउराले रामदाईको टाउकोमा प्रहार गरेकी हुन्। दर्शकबिनहरू, राम विदेश जाने भनेपछि उनको बाबाले गाउँबाट आफ्नो पैसा उठाएर 2 लाख रुपियाँ लिएर आउनुभएको थियो। त्यही पैसा रामलाई राख्न दिएका थिए। रातिको समयमा राम सुतिरहेको अवस्थामा पुजाको श्रीमानले महिलाको पहिरन लगाएर, साडी र चोलो लगाएर, मुखमा नकाब बाँधेर उनी चोर्न आएका थिए। त्यसै बखतमा रामले उनको नकाब हटाउन खोजिरहेका बेला पछाडिबाट पुजाले प्रहार गरेकी हुन्। उनले आफ्नो सबै कुरा रामदालाई थाहा नहोस् भनेर उनले यसरी प्रहार गरेकी हुन्। अब भने रामदाई बेहोस भइसकेका छन् अनि पुजाले काखमा लिएर रोइरहेकी छिन्। दर्शकबिनहरू, रामलाई एकदमै ठुलो चोट लागेको छ। अब के रामलाई हस्पिटलमा लैजालिन् त? रामले के सबै कुरा पत्तो लाग्लान् त? अब आउने एपिसोड हेर्नै पर्छ। त्यो सब हेर्नको लागि दर्शकबिनहरू, हजुरहरूलाई बुहारी सिरियल कस्तो लाग्छ अनि हाम्रो भिडियो कस्तो लाग्छ? यदि हजुरहरूलाई हाम्रो भिडियो अनि बुहारी सिरियल मनपर्छ भने कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला भन्दै, अनि अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। पुजाले फुटाइन् रामदाउको।